रिलेसनसिप टिकाउनको लागि चाहिँ केटी मान्छेले नै मरिहत्ते गर्नुपर्छ भन्ने जरुरत पनि छैन नि त। अनि त्यो केटाले चाहिँ त्यसरी म्यासेज गर्नु 2 दिन भयो मैले उसलाई खोजेको, मैले भिडियो नहालेको पनि 2 दिन भयो, मैले त्यो केटालाई खोजेको 2 दिन भयो। बाहिर हाँसेर हिँड्यो भन्दैमा त्यो मान्छे खुसी हुन्छ भन्ने हुँदैन ल। नपाउने कुराहरू पनि पाएँ अनि पाएर नगुमाउने कुराहरू पनि गुमाएको छु क्या। पर्सनल लाइफमा आएर चाहिँ झकझकै राख्नु चाहिँ राम्रो होइन। पासको कुरोमा जहिले पनि मलाई मेरो एक्ससँग नदाजेकै राम्रो ल। सबै रिलेसनसिपमा चाहिँ छोरी मान्छे नै गलत हुन्छ भन्ने हुँदैन। अब यो रिलेसनसिप टिकेन भने पनि दुनियाँले नराम्रो भन्ने भनेको त मलाई हो नि त। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। तर सो आज चाहिँ फाइनली मैले आज भोलि भिडियो नल्याउनुको कारण चाहिँ तपाईँहरू पनि हुनुहुन्छ। सो जो कोहीले चाहिँ मलाई एकदम धेरै ब्याड ब्याड कमेन्ट गर्नुहुन्छ, मैले यो कमेन्टको रिप्लाई दिन चाहिँ आएको होइन, तर मलाई एकदम चित्त नबुझेको कुरा चाहिँ के छ भने पर्सनलमा पनि आएर बोल्नु सक्ने हिम्मत, बोल्नु सक्ने क्षमता चाहिँ हर कोहीसँग हुँदैन। तर मलाई त अब मान्छेहरूले नराम्रो भन्छन् भन्छन्, जति राम्रो गर्दा पनि सबैको नजरमा नराम्रो हुने चाहिँ मै मात्रै हो है। जति राम्रो गर्दा पनि जस नपाउने अनि अबजस मात्रै आउने भनेको चाहिँ मलाई मात्रै हो। किनभने यो मलाई मेरो यो दशा खराब हो कि खै के भन्छ नि, यो मलाई 40 वर्षसम्म पनि छ अरे। तर पनि म चाहिँ के भन्छु भने म हर कोहीसँग त्यत्तिकै झुक्दिनँ पनि होइन। म यति भन्न चाहन्छु कि हर कोहीलाई म मन पनि पर्दैन र मलाई पनि उनीहरू मन पर्दैन त ठिक छ, तर मेरो पर्सनल लाइफमा मेरो जिन्दगी बर्बाद गरिदिने अनि मलाई चाहिँ सबैको नजरमा गिराउनु खोज्ने मान्छेहरू भेटिरहेको छु क्या मैले। तर त्यो मान्छेलाई म चिन्दिनँ पनि, तर त्यो मान्छेले मलाई पनि होइन, अब मेरो बोयफ्रेन्डको आइडीमा गएर चाहिँ यति लामो लामो म्यासेजहरू गरेको रहेछ, गुराँस कतिलो केटी होइन, मैले त्यसलाई खै के गरेर छोडिदिइसकेको, यस्तो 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 त्यो यस्तो यस्तो रहेछ ब्रो भन्दै म्यासेजहरू गरेको रहेछ। एकदम धेरै नेगेटिभ कमेन्टहरू गरेको रहेछ। ऊ एउटा विदेश गएको मान्छे, म उसलाई एउटा टर्चर दिन पनि चाहदिनँ र धेरैजनाले मलाई म्यासेज पनि गर्नुभएको छ, विदेशको ठाउँमा धेरै गाह्रो हुन्छ सिस, तिमीले प्र्याङ्क नगर। हो, मैले प्र्याङ्क गरेको हो, प्र्याङ्क साथसाथै मैले उसलाई दङ्ग्याएको पनि हो। एउटा रिलेसनसिपमा होइन, हर कोही मान्छेले रिलेसनसिप टिकाउनु सक्छ सक्दैन थाहा छैन, तर म चाहिँ टिकाउनु सक्दिनँ। किनभने जति कोसिस गर्दा पनि टिक्दैन त मैले के गर्नु त होइन। रिलेसनसिप टिकाउनको लागि चाहिँ केटी मान्छेले नै मरिहत्ते गर्नुपर्छ भन्ने जरुरत पनि छैन नि त। हरेक कुरामा केटा मान्छे पनि झुक्नुपर्छ क्या। अनि म एउटा रिलेसनसिपमा बसेको मान्छे, मेरो एउटा पहिले डिभोर्स भएको मान्छे, सबैलाई थाहा छ त म अलिकति फ्ल्याङ्की टाइपको छु होइन, सबैलाई थाहा छ त। तर पनि कति प्राय मान्छेहरूलाई चाहिँ म मन पर्दैन, कति प्राय मान्छेहरूलाई चाहिँ मेरो बोली मन पर्दैन। अनि मलाई र त्यो मेघा भन्ने सिस्टर हुनुहुन्छ नि, त्यो पत्रकार दाईको बुढी हो कि के हो, उहाँसँग दाच्नुहुन्छ क्या, मेघा र गुराँस एउटै लाग्छ, पठाइदिनुहोस् न, हामीको कुरा गर्छौँ। मान्छे भएपछि एउटै हो हामी होइन। हामीले जुन जुन कन्टेन्टहरू बनाएर तपाईँहरू सामु हामीले ल्याउँछौँ नि, त्यो मान्छेहरू एउटै हो भनेर दाच्नै मिल्दैन। उहाँको ठाउँमा उहाँलाई पीडा होला, मेरो ठाउँमा मलाई पीडा छ। र अर्को कुरा भनेको मेरो चाहे सम्बन्ध जोडोस् या छुटोस् त्यो कुराको मलाई मतलब भएन। सकेसम्म सम्बन्धमा झुक्ने प्रयास त मैले पनि गरेकै हो होइन। अब हुँदैन नै भने त हुँदैन, त्यो पछि गएर मेरो हुँदैन नै भने हुँदैन नि, भोलिको दिन कसले देखेको हुन्छ र। कति सँगै जिउने बाचा कसम खाएर, कति बिहे गरेर, कति एउटा बेबी भएर पनि त कति मान्छेहरूको डिभोर्स भएको हुन्छ। मैले बारम्बार यो कुराहरू भनिरहेको छु त साथीहरू तपाईँहरूलाई, कति कुराहरूमा चाहिँ मैले तपाईँहरूलाई कि यस्तो होइन, म यस्तो होइन, म सही छु, म गलत छैन भनेर चाहिँ कति तपाईँहरूलाई भन्नु क्या मैले होइन। मेरो पनि त पर्सनल लाइफ छ नि त। अनि त्यो केटाले चाहिँ त्यसरी म्यासेज गर्नु कुन जरुरत थियो र? केटा हो कि केटी हो, एकाउन्ट चाहिँ प्राइभेट छ है, मैले उसलाई धेरै फलो गरिरहेको छु। अब म उसलाई खोज्ने कोसिस पनि गर्छु। 2 दिन भयो मैले उसलाई खोजेको, मैले भिडियो नहालेको पनि 2 दिन भयो, मैले त्यो केटालाई खोजेको 2 दिन भयो। मान्छे भएपछि अलिकति हुन्छ क्या। अनि त्यसै पनि विदेशमा बस्ने मान्छेहरूले त शङ्का गरिहाल्छ नि, कोसँग गएको थिइस्, गएको थिइस्, यो मान्छेले किन यसरी म्यासेज गर्यो होइन, यो मान्छे को हो, तैँले चिन्छस् चिन्दैनस्, त्यो त सोध्न त पाएँ नि त। तर केटा मान्छेहरूले चाहिँ झट्टै आरिस गर्छ नि त, कोसँग गएको थिइस्, कोसँग बसेको थिइस्, कोसँग सुतेको थिइस्, कोसँग हिँडेको थिइस्। एउटा विश्वास भन्ने, एउटा रिलेसनसिपमा विश्वास भन्ने हुँदैन भने लु सक्यो, त्यो मैले माने होइन। मेरो पीडा मलाई थाहा छ नि त, म कति दिन रुएर हिँडेको छु, कति रात बिताएर हिँडेको छु। बाहिर हाँसेर हिँड्यो भन्दैमा त्यो मान्छे खुसी हुन्छ भन्ने हुँदैन ल साथीहरू। र अर्को कुरा भनेको म मान्छे चिलमै हो, जति मेरो पीडा दिलमा भए पनि मान्छे म चिलमै हो। अहिलेसम्म मैले लाइफमा धेरै कुराहरू नपाउने कुराहरू पनि पाएँ, अनि पाएर नगुमाउने कुराहरू पनि गुमाएको छु क्या। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने मेरो हरेक कुराहरूमा चाहिँ त्यही मेरो अब यो पोडकास्ट पनि आउँदैछ शुक्रबार बेलुकी 7 बजे, सबैजनाले र पनि हेरिदिनु होला। अनि हुन्छ म चाहिँ तपाईँहरूलाई के भन्छु भने यदि होइन सबैको नजरमा नराम्रो हुनु नै छ, भइयो पनि गिरियो पनि, एउटा छोरी मान्छे चाहिँ कस्तो हुन्छ भने सत्य बोलेर छोरी मान्छे गलत हुन्छ भने ठिकै छ होइन। तर मलाई चित्त नबुझेको कुरा चाहिँ मलाई धेरैजनाले त्यो प्र्याङ्क गरेको भिडियोमा मैले यो म्याच कमेन्टको रिप्लाई दिनु खोजेको चाहिँ होइन, तर मैले एउटा केटालाई चाहिँ खोजी नै राखेको छु ल। त्यसले पर्सनलमा आएर मेरो बोयफ्रेन्डको आइडीमा गएर चिपाइतै भन्न त मिल्दैन नि त, त्यो को, मैले त त्यसलाई चिन्दिनँ नि त होइन। यदि हामीलाई छुट्याउनु नै मन छ भने त्यो थोरै कुरा गरेर होइन क्या, धेरै कुरा गरेर मेरो फर्स्टदेखि अन्तिमसम्मको कुराहरू बुझेर गरेर छुट्याएको राम्रो क्या है। त्यो ताइना तुईको फेदना टुप्पोको कुरा गरेर चाहिँ कसैले छुट्याउँदा छुट्टिने खालको रिलेसनसिप चाहिँ होइन। म आफै त्यसलाई छोड्छु भनेर छोड्यो भने चाहिँ त्यो रिलेसनसिप टिक्दैन, र उसले म यो केटीलाई छोड्छु भनेर भन्यो भने चाहिँ हाम्रो रिलेसनसिप टिक्दैन। त्यही हो, हामी दुईजनामा एकअर्कामा मन मर्यो भने चाहिँ हाम्रो रिलेसनसिप टिक्दैन नै, त्यो थाहा भएकै कुरा हो। तर मेरो पर्सनल लाइफमा आएर चाहिँ झकझकै राख्नु चाहिँ राम्रो होइन। गुराँससँग दुश्मनी लिनु भनेकै तिम्रो काल अगाडि बढ्यो भनेर सम्झिँदा पनि हुन्छ ल। 2 दिन भयो तिमीलाई खोजेको ल। मैले यहाँ अबको आउने दिनहरूमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, मैले त्यही कारणले पनि भिडियो नहालेको हो क्या साथीहरू। मैले हरेक कुरामा आफूलाई पछि पारेको छु क्या, तपाईँहरूको कुरालाई चाहिँ एकदम धेरै अगाडि। यदि चाहनु नै भने कमेन्ट डिलिट गर्न सक्थेला, कमेन्ट प्राइभेट गर्न सक्थेला। तपाईँहरूले कति दुःख गरेर गरेको कमेन्टलाई चाहिँ किन प्राइभेट गर्नु भन्ने भयो है। र पासको कुरोमा जहिले पनि मलाई मेरो एक्ससँग नदाजेकै राम्रो ल, किनभने फेरि उसैलाई माया गर्न थालेछ क्या हो, गुराँस लास्टै राम्रो लाग्थ्यो अहिले ठिक छैन। उसैलाई होइन, उसलाई पनि होइन र उसैलाई पनि होइन, र यो मगरलाई छिट्टै गुराँसले छोड्छ, यसको भर छैन। सबै रिलेसनसिपमा चाहिँ छोरी मान्छे नै गलत हुन्छ भन्ने हुँदैन। अब यो रिलेसनसिप टिकेन भने पनि दुनियाँले नराम्रो भन्ने भनेको त मलाई हो नि त। र त्यही भएर यो रिलेसनसिप टिकाउनको लागि चाहिँ म कति कुरामा झुकेको छु क्या होइन। मेरो बोयफ्रेन्ड कस्तो छ, मेरो बोयफ्रेन्डले मलाई कतिको माया गर्छ, सङ्गत त मैले गरेको छु नि त। मेरो बोयफ्रेन्डको हेबिट कस्तो छ, कतिसम्मको रिस उठ्दो छ, त्यो त मैले सङ्गत गरेको छु नि त। यस्तो समय अनुसार सबै मान्छे परिवर्तन पनि हुन्छ, सबै मान्छे चेन्ज पनि हुन्छ। अनि फर्स्टदेखि अन्तिमसम्म भिडियो हेर्नु परेको छैन, कतिखेर भिडियो पोस्ट गर्छ र नराम्रो भन्नु भन्ने हुन्छ तपाईँहरूलाई होइन। अनि मलाई त्यो केटाले चाहिँ एकदम धेरै नराम्रो नराम्रो भनिरहेछ, त्यो पनि राजनको आइडीमा गएर। अनि यहाँ कमेन्ट पनि गरेको छ, जाबो जाबो खाते नि भन्दा यतिसम्म भन्नेलाई चाहिँ सँगै हुँदा तिमीले कति भन्यो होला। यस्तो आफ्नो बोयफ्रेन्डले होस् चाहे आफ्नो श्रीमानले होस्, बुढीलाई गिराएर बोल्दा, नराम्रो भन्दा, खातेनी सातेनी भन्दा तिमीलाई चाहिँ राम्रो लाग्दो रहेछ होइन बहिनी? तर मलाई चाहिँ राम्रो लाग्दैन। मलाई हेपेर बोलेको मनै पर्दैन त।
म कसैलाई पनि हेपेर बोल्दिनँ र मलाई पनि हेपेर बोलेको मन पर्दैन। जब उनीहरूले हेपेर बोल्छ तब म पनि बोल्छु। अनि बाजी बस्नु सक्दिनँ, मेरो अगाडि नै हात गइहाल्छ। त्यति कमजोरी चाहिँ ममा पनि छ। म मुखले बाजी बस्नु सक्दिनँ, सिधै म हात लाउनु गइ नै हाल्छु। र अर्को कुरा भनेको तिमीहरूले सहन सक्छ होला, आफ्नो श्रीमानले होस् चाहे त आफ्नो बोयफ्रेन्डले होस्, तिमीलाई नराम्रो भनेको खातिनी सातिनी भनेको सहन सक्छ होला, तर म सहन सक्दिनँ। मेरो लागि भगवान्सँग पुकार्नु पर्दैन सिस्टर। यो सिसलाई एकदम धेरै रहर छ, भगवान् पुरा गरिदियो, म आफै पुरा गर्छु यो रहर। किनभने जुन रिलेसनसिपमा जुन सम्बन्धमा म खुसी छुइनँ त्यो सम्बन्धमा बसेर पनि काम छैन नि त। मान्छेहरू पैसा नकमाइन्जेलसम्म त हो नि, पैसा कमाएपछि मान्छेहरू अर्कैमा चेन्ज हुन्छ। र एउटा कुरा भनेको म आफ्नो लागि आफै कमाएको मान्छे, मैले कसैको पैसा खाएर हिँडेको पनि छैन र आफ्नो लागि आफै गरेको मान्छे, कसैको पैसा खानु पर्यो, कसैले पैसा कमाएर दिनु पर्यो भने धेरै वचन लाउँदो रहेछ। त्यसैले म कसैको वचन सुन्नु पनि छैन र कसैको कुरा सुन्नु पनि छैन। यति हो, मान्छे कमाउनु थालेपछि कति वचन लाउँछ, कति भन्छ, उनीहरूको कस्तो हुन्छ भन्ने कुरा त मलाई थाहा छ नि त। त्यसैले म आफ्नो लागि आफै गरेको मान्छे, मलाई कसैले वचन लगाएको कसम म सहन पनि सक्दिनँ। बुढालाई तपाईँ भन्नु आउँदैन अरे, ल परेको हो, बुढा भएन। तपाईँ तिमी तसम्म भन्छ। तिमीहरू जस्तोले हो सम्मान संस्कार गर्ने, हामीलाई त, मलाई त सम्मान इज्जत गरेर बोल्न आउँदैन, मलाई सिकाएन पनि। म सानो, म 11 वर्षको हुँदा मेरो आमा मरेको, 11-12 वर्षको हुँदा मेरो आमा मरेको, मेरो आमा बित्नु भएको। मलाई कसैले सम्मान संस्कार भन्ने कुराहरू सिकाएन, म आफैले जानेर बुझेर आएको। म घरको एउटा छोरी, मेरो दाई हुनुहुन्छ एउटा, बुवा हुनुहुन्छ, सानी आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ। मलाई सम्मान संस्कार इज्जत के हो भनेर कसैले पनि सिकाएन। मेरो माइतीलाई दोष पनि नदिनु, मलाई पनि दोष नदिनु। तिमीहरूलाई सिकाएको होला, तिमीहरूलाई ठाउँमा पढाएको होला, तिमीहरूको बाबुआमाले राम्रो दिएको होला, मिठो खाने दिएको होला, राम्रो लाउनु दिएको होला, सानैदेखि सहर पढाएको होला, ठुल्ठुलो कलेज पढाएको होला। हामी त्यस्तो ठुल्ठुलो कलेज पढ्न पनि सकिएन, त्यस्तो स्थिति त्यस्तो परिस्थिति मेरो फ्यामिली हुने खाने पनि छैन। राम्रो खाने, राम्रो मिठो खाने, राम्रो लाउने खालको परिवारमा जन्मेर हुर्किएको मान्छे पनि होइन। मैले बारम्बार भनिरहेको छु, स्ट्रगल सङ्घर्ष गरेर दुःख गरेर आफ्नो लागि आफै गरेको मान्छेलाई सम्झाउनु बुझाउनु पर्दैन। त गलत छस्, त सही छस्, त गलत छस्, त गलत गर्छस् भनेर सम्झाइराख्नु बुझाइराख्नु पर्दैन। एउटा हरेक व्यवहारमा परिपक्व भएको मान्छेलाई चाहिँ सम्झाइराख्नु पर्छ जस्तो लाग्दैन। म हरेक कुरामा पछि छुइनँ, यति कुरा चाहिँ ममा पनि घमण्ड छ। मान्छेले धेरै भनेको छ होला, पैसाको लागि आफ्नो मान्छेलाई कति गिराउँछ, छ्याउ, यो चाहिँ भएन। पैसाको लागि आफ्नो मान्छेलाई गुमाएको होइन। हर कोही मान्छेले पनि प्र्याङ्क गर्छ, जुनै पनि रिलेसनसिपमा होस्, पुरानोदेखि अहिलेसम्मको कसको भ्लग हेर्नुहुन्छ, हर कोही मान्छेले प्र्याङ्क गर्छ नि, आफ्नो गर्लफ्रेन्डलाई होस्, चाहे आफ्नो बोयफ्रेन्डलाई होस्, चाहे आफ्नो बुढालाई होस्, चाहे आफ्नो बुढीलाई होस्। त्यो पैसाको लागि गिराएको हो त? तपाईँहरूलाई कन्टेन्ट देखाएको हो, तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई होइन हेर्दा पनि आहा होस् भनेर देखाएको हो। जे पायो त्यो कमेन्ट गर, पैसाको लागि गिराएको भनेर भन भनेर देखाउनु खोजेको होइन। छोरामा म होइन, हाम्रो यति भन्छु कि साथीहरू होइन, हाम्रो समाजमा है छोरा मान्छेलाई कहिले पनि गलत भन्दैन क्या, हरेक कुरामा छोरी मान्छे नै गलत हुन्छ क्या, किन होला भन्छु क्या। अब मेरो रिलेसनसिप टिकेन भने पनि उसलाई गाली आउँदैन क्या, मलाई आउँछ गालीको वर्षात। किनभने अब म त्यो सम्बन्धमा खुसी छुइनँ भने अहिले आएर अब मलाई हरेक कुरामा व्यवहारमा भयो, हरेक कुरामा तपाईँहरूलाई पनि थाहा छ नि त, मैले भिडियो बनाएर पनि हालेको थिएँ। मैले राजनलाई, मेरो बोयफ्रेन्डलाई चाहिँ कस्तो अवस्थामा चाहिँ विदेश पठाएको थिएँ क्या, मैले कति दुःख गरेर विदेश पठाएको थिएँ, न उसको फ्यामिलीले सपोर्ट गर्यो न आफ्नो क्या, मैले उसलाई कति दुःख गरेर विदेश पठाएको थिएँ होला।
त्यो सानोतिनो कुरै होइन क्या, हामी नहुनेको लागि 2-3 लाख पनि ठुलो कुरा हो क्या। मैले उसलाई कति दुःख गरेर, कति बिन्ती बिसाएर, कति भिख मागेर अहिले महिनै पछि कसरी ब्याज तिरेर हिँडिरहेको छु होला होइन। मैले उसलाई कति दुःख गरेर विदेश पठाएको होला। मैले यस्तै त्यस्तै केटी भए होइन, यो केटालाई पनि फसाउँछ यसले, यो केटालाई पनि छोड्छ, यदि त्यही सोच्नु भए होइन, मैले उसलाई यति धेरै मरिहत्ते गरेर, यति धेरै दुःख गरेर ठाउँमा पुर्याउँदिन थिएँ होला क्या। मैले मेरो दाइलाई पनि विदेश पठाएँ, मैले मेरो आफ्नो बोयफ्रेन्डलाई पनि विदेश पठाएँ, तर अहिले पठाएँ, अहिले हाम्रो रिलेसनसिप राम्रै छ भन्दा पनि हरेक हाम्रो रिलेसनसिपमा धकधकाइ धकधकाइ राखेको छ क्या। मेरो रिलेसनसिपमा अहिले कस्तो छ भने म आफै पनि बिजी व्यस्त छु र मेरो रिलेसनसिपमा चाहिँ धक्का आइरहेछ क्या। अहिले पनि हुन्छ नि त, गाडाङ गुडुङ गाडाङ गुडुङ भइरहेछ क्या। त्यो रिलेसनसिपमा चाहिँ कस्तो हुन्छ भने एउटा केटा आएर भन्दैछ अरे क्या विदेशमा भएको मान्छेलाई, एउटा केटा आएर चाहिँ तेरो गर्लफ्रेन्ड ठिक छैन होइन, गुराँस ठिक छैन, मैले यो गुराँसलाई यस्तो गरेर छोडेको, अस्ति भर्खर भेटेको, यार म चिन्दिनँ त्यो केटालाई, तर त्यो केटाले त्यस्तरी म्यासेज गरेछ। It's okay, त्यो केटालाई म खोजिरहेको छु त, सबै कुरा भिडियोमा देखाउनुपर्छ भन्ने छैन। मैले उसलाई साइबर गरेर खोजेँ या जेसुकै गरेर खोजेँ, त्यसलाई ठाउँमा ल्याएर खोजेर भिडियोकै अगाडि मेरो खुट्टा ढोगेर माफ माग्नु लागेको छ नि, मेरो नाम पनि गुराँस होइन। र अर्को कुरा भनेको मैले त्यसलाई त्यति सजिलो माफ पनि दिँदिनँ। र एउटा रिलेसनसिपमा बाहिरको मान्छेको कुरा सुन्नु भनेकै आफ्नो रिलेसनसिप बिगार्नु हो। र एउटा रिलेसनसिपमा बसिसकेपछि चाहिँ त बिजी होइन्छ होइन, कुन ठाउँमा होइन्छ, के अवस्थामा होइन्छ, त्यो बेला चाहिँ म अस्ति अब मेरो रिलेसनसिप चाहिँ कस्तो भयो भने म अस्ति भर्खर हस्पिटल गएँ, मेरो साथीको दाइ एकदम एकदम साह्रो भएर ब्लड चाहिएको कारणले चाहिँ म गएँ होइन, हामीले साथीभाइ भएर हामीले ब्लड दियौँ। अनि त्यो बेला म बिजी थिएँ, ऊ अनलाइनमा आयो, अनलाइनमा आएपछि मैले भने म हस्पिटलमा छु भनेर यस्तो प्रमाणहरू पनि मैले जुटाएर देखाएँ, र पनि उसलाई विश्वास लागेन। यत्रो वर्ष सङ्गत गरेपछि त विश्वास हुनुपर्ने हो नि त, विश्वास लागेन। त्यसपछि किन गइस् किन दिस् भन्ने खालको कुरा भयो। अनि हाम्रो त्यसो अलिअलि झगडा भयो। झगडा भएपछि अब हुन्छ नि त छोरा मान्छेहरू अलिकति कस्तो हुन्छ भने अलिकति रिसाउने, अलिकति आरिस डाहा गर्ने हुँदो रहेछ क्या। अब मलाई चाहिँ के लाग्छ भने म यो ठाउँमा छु, बिजी छु भनेपछि त बुझ्नुपर्ने कुरा हो नि त, त्यही कुरालाई 10 चोटि घोचिराख्नु भनेको त त्यो निङ खोज्नु होइन त। त्यसैले अहिले मेरो रिलेसनसिपमा चाहिँ खासै राम्रो सम्बन्ध चाहिँ छैन नै भन्छ साथीहरू। म रुएर हिँडिरहेको छु होला, कति चिच्याएर हिँडिरहेको छु होला, त्यो मेरो ठाउँमा छ। सबै कुरा भिडियोमा देखाउनुपर्छ भन्ने जरुरत पनि छैन। र त्यो केटालाई चाहिँ मैले खोजिरहेको छु, खोज्ने नै छु, जसको कारणले चाहिँ मलाई अहिले हरेक कुराहरू मेरो टाउकोमा आइलागिरहेछ कि त्यसको घर कहाँ हो, त्यो के गर्छ, त्यसले कस्तो काम गर्छ, त्यसले किन मलाई यस्तो भनेको, त्यसले किन मेरो बोयफ्रेन्डको आइडीमा गएर यस्तो भनेको, र अहिले मेरो रिलेसनसिप किन बिगारिदिनु खोजेको, अहिले मलाई हरेक कुरा मेरो टाउकोमा किन आएको, त्यो केटालाई खोज्छु, त्यसको घर कहाँ, त्यसको लोकेसन, त्यसको ठाउँ सबै खोजेर पत्ता लगाएर अवश्य पनि भिडियोमा जोडिनेछु। भोलिको भिडियो पनि अब चाहिँ डेली भिडियो आउनेछ, किनभने मैले भिडियोलाई निरन्तर दिन सकिरहेकै छैन साथीहरू। म एकदम धेरै टेन्सनमा छु, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। 2 दिन भयो मैले त्यसलाई खोजेको, 2 दिन, अबको 4 दिन 5 दिन कति दिन लाग्छ, कति ठाउँ चाहिँ लुकेर बस्छ क्या। त्यसले कस्तो कस्तो म्यासेज गरेको थियो भनेर त म तपाईँहरूलाई अलिकति क्लिपमा भोलिको भिडियोमा देखाउने नै छु। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। नमस्ते, बाई